आदरणीय साथीहरू, जय नेपाल। नेपाली कंग्रेसको विधानको धारा 4 उपधारा 14 बमोजिम क्रियाशील सदस्यहरूको सदस्यता डिजिटल रूपमा अद्यावधिक गर्ने अभियान सुरु गरिएको छ। यसका लागि पार्टीले डिजिटल प्रणालीको विकास गरेको छ। यस प्रणालीमा तपाईको विवरण प्रविष्ट गरेपछि तपाईलाई कांग्रेस आईडी प्राप्त हुनेछ। नेपाली कांग्रेसका वडा सभापतिहरूले डिजिटल प्रणालीमा आफ्नो एकाउन्ट बनाएर आफ्नो वडाभित्रका सम्पूर्ण क्रियाशील सदस्यहरूको विवरण अद्यावधिक गर्न सक्ने व्यवस्था मिलाइएको छ। पार्टीले सुरु गरेको अद्यावधिक अभियान वडाहरूमा उत्साहपूर्वक भइरहेको छ। हामीलाई विश्वास छ पार्टीको डिजिटल रूपान्तरणको यस अभियानमा सबै तहका साथीहरू सक्रिय रूपमा लागिरहनु भएको छ। यस डिजिटल अभियान सम्पन्न भइसकेपछि पार्टीका सबै क्रियाशील सदस्यहरूको अभिलेख आगोले नजल्ने गरी र पानीले नभिज्ने गरी कांग्रेसको डिजिटल प्रणालीमा व्यवस्थित रूपमा रहनेछ। तपाईले पार्टीका लागि गरेको योगदान र इतिहास अझ सुरक्षित हुनेछ। पार्टीका सबै साथीहरूको योग्यता र क्षमता पहिचान झनै सहज हुनेछ। यति मात्रै होइन, यस प्रणालीले पार्टीका सबै तह र संरचनाहरूलाई एक आपसमा सजिलो गरी जोड्नेछ। पार्टीका विचार आदान प्रदान गर्न, पार्टीका निर्णयहरू सबै सदस्यहरूसम्म पुर्याउन, पार्टीका सदस्यहरूको सक्रियताबाट आम नागरिकमा पार्टीको धारणा, योजना र कार्यक्रमहरू पुर्याउन यसले अत्यन्तै मद्दत गर्नेछ। पार्टीको सूचना सदस्यलाई र सदस्यको सूचना पार्टीलाई एक आपसमा पुर्याउन यो प्रणालीले सहज रूपमा व्यवस्थापन गर्नेछ। यसैगरी पार्टीका सक्रिय सदस्यहरूलाई सामाजिक अभियानमा जोड्न होस् वा सामाजिक सञ्जालमा पार्टीको पक्षमा पैरवी गर्न अत्यन्तै सहज हुनेछ। साथै निर्वाचनमा पार्टीका सदस्यहरूको उपस्थितिलाई अझ बलियो र सक्रिय बनाउन एवं पार्टीका उम्मेद्वारलाई जिताउन यसले अत्यन्तै मद्दत गर्नेछ। आदरणीय साथीहरू, यो अद्यावधिक प्रक्रिया एकपटक गरेपछि बारम्बार गरिराख्नु पर्दैन। त्यसैले एकपटकका लागि मेहनत गरिदिनु हुन सबैमा अनुरोध गर्दछु। यसका लागि आफ्नो वडामा गएर वडाका साथीहरूलाई समेत उत्साह थप्ने गरी आफ्नो सदस्यता अद्यावधिक गरिदिनु हुन विशेष अनुरोध गर्दछु। यदि कुनै कारणवश वडामा जान नसक्ने अवस्था भएमा वडा सभापति मार्फत अनलाइनबाटै तपाईले अद्यावधिक गर्न सक्नुहुनेछ। प्रिय वडा सभापति साथीहरू, यस डिजिटल प्रणालीमा तपाईको वडाका क्रियाशील सदस्यहरूको विवरण अद्यावधिक गर्ने जिम्मेवारी पार्टीले तपाईलाई सुम्पिएको छ। पार्टीलाई डिजिटल रूपान्तरण गर्ने र गतिशील बनाउने यस अभियानको सबभन्दा भरपर्दो सारथी तपाई हुनुहुन्छ। पार्टीलाई नागरिकसँग जोड्ने सशक्त माध्यम कांग्रेसको डिजिटल रूपान्तरण भएकोले पार्टीलाई थप सशक्त र गतिशील बनाउन तपाईको भूमिका अझ विशेष रहने विश्वास लिएको छु। यसैगरी सबै तहमा रहनुभएका साथीहरूलाई पार्टीको यस अभियानमा सक्रियतापूर्वक सहभागी भइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट अदा गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। यस प्रणालीको प्राविधिक प्रक्रियाका बारेमा यसपछि साथी दिपेशजीले जानकारी गराउनुहुनेछ। धन्यवाद। जय नेपाल।
अब अद्यावधिक कसरी गर्ने भन्ने विषयमा म यहाँहरूलाई विस्तृत रूपले जानकारी गराउन गइरहेको छु। यसलाई नेपाली कांग्रेसको dashboard.nepalicongress.org मा गएर एक्सेस गर्न सकिन्छ। त्यहाँ गइसकेपछि एउटा विन्डो देखाउँछ। त्यो विन्डोमा प्रवेश हुन्छ, वडा सभापति हुन्छ। पहिला चाहिँ 6743 वडाको वडा सभापतिले यसमा रजिस्टर गर्नुपर्छ। हामीले नेपाली कांग्रेसको डेटाबेसमा वडा सभापतिहरूको नम्बर राखेका छौँ। वडा सभापति भन्ने मेनुमा क्लिक गरिसकेपछि एउटा विन्डो आउँछ। त्यसमा वडा सभापतिले आफ्नो नाम, आफ्नो थर, फोन नम्बर राख्नु पर्यो, इमेल राख्नु पर्यो, त्यसमा जेन्डर राख्नु पर्यो, कुन पालिका हो, कुन क्षेत्र हो, कुन जिल्ला हो, कुन वडा हो, त्यो पनि छान्नु पर्यो। र खाता खोल्नुहोस् भन्ने एउटा अप्सन आउँछ। खाता खोल्नुहोस् भन्ने अप्सनमा क्लिक गरिसकेपछि अघि राख्नुभएको नम्बर र नेपाली कांग्रेसको डेटाबेसमा हामीले राखेको नम्बर म्याच भयो भने वडा सभापतिलाई ओटिपी जान्छ। त्यो ओटिपी गइसकेपछि त्यो ओटिपी राखेर वडा सभापतिको खाता खुल्छ। दोस्रो प्रोसेसको लागि इमेल आइडी, मोबाइल नम्बर अथवा पासवर्ड, त्यसलाई प्रवेश भन्ने मेनुमा गएर क्लिक गरिसकेपछि त्यो वडा सभापतिको एकाउन्ट खुल्छ। खुलिसकेपछि एउटा फेरि विन्डो आउँछ। त्यसमा तीनटा अप्सन हुन्छ। नयाँ क्रियाशील सदस्यको फर्म भर्ने, 15औं महाधिवेशनको लागि इन्ट्री गरेको नयाँ क्रियाशील सदस्यताको अद्यावधिक गर्ने र 15औं महाधिवेशनभन्दा अगाडि 14औं महाधिवेशन अथवा त्योभन्दा अगाडिको क्रियाशील सदस्यहरू जो नवीकरण गर्नुभएको छ उहाँहरूको अद्यावधिक गर्ने। हामीले नवीकरणको अप्सन एउटा क्लिक गरेर हेरौँ। नवीकरणको अप्सन क्लिक गरेपछि पहिला जे जे डेटाहरू नेपाली कांग्रेस केन्द्रीय कार्यालयको डिजिटल सिस्टममा छ त्यो वडा सभापतिले आफैले हेर्न सक्नुहुन्छ। र हेरिसकेपछि यहाँ चारवटा मेनु हुन्छ, एउटा एडिट गर्ने, एउटा हेर्ने मात्र, एउटा प्रिन्ट गर्ने र एउटा डिलिट गर्ने। त्यसमा एडिट गर्ने मेनुमा जानु पर्यो, एउटा फर्म देखाउँछ। त्यो फर्ममा पहिला भरिएको डेटाहरू सबै आउँछ, तर के के आउँदैन भन्दा राष्ट्रिय परिचय पत्र नम्बर त्यो छैन भने त्यो राख्नु पर्यो, मतदाता परिचय पत्र नम्बर छैन भने राख्नु पर्यो। त्यहाँ अरू धेरै फिल्डहरू छ, त्यो मध्ये केही फिल्डहरू अनिवार्य भर्नै पर्छ, जस्तै फोन नम्बर। फोन नम्बर नभएको फर्म, मोबाइल नम्बर नभएको फर्म नेपाली कांग्रेसको केन्द्रीय सिस्टम डिजिटल सिस्टमले एक्सेप्ट गर्दैन। र अब यहाँ एउटा क्युआर कोड छ, क्युआर कोडमा क्लिक गरिसकेपछि क्युआर कोड आउँछ। यो क्युआर कोड स्क्यान गरिसकेपछि, सर स्क्यान गरिसकेपछि
सम्बन्धित क्रियाशील सदस्यको फोटो खिचेर।
त्यसलाई सेन्ड गरिसकेपछि हाम्रो सिस्टममा, डिजिटल सिस्टममा फोटो पनि आउँछ। भनेको हामीले अहिले दुईटा कुरा मूलत गर्न खोजेको, सम्बन्धित मान्छे क्रियाशील त्यही मान्छे हो कि होइन भनेर भेरिफाई गर्नलाई फोटो लिएको, दोस्रो चाहिँ फोन नम्बर, उहाँको फोन नम्बर त्यही हो कि होइन भनेर भेरिफिकेसन गर्ने काम बाँकी छ। त्यसको लागि अब अपडेट गर्ने यो जुन बटन क्लिक गरिसकेपछि अघि हालेको जुन सम्बन्धित मान्छेको मोबाइल नम्बर छ त्यसमा ओटिपी जान्छ। त्यो ओटिपी उहाँले वडा सभापतिलाई दिनुहुन्छ, दिएर क्लिक गरिसकेपछि अद्यावधिक गर्ने काम सकियो।